लायकदार खेलाडी बनिरहेका छन्। अहिले सर्भिसमा यम छेत्री, मनोज त्यहाँ मनोजको सेटअप निकै फिकल हो कि निकै नै कुनै कुरो छैन। हरेक बल लक हानेर सर्भिस छैन भन्छ। आज दिन छैन, आज दिन छैन महाकाल गाउँपालिकाको र सर्भिसमा यम छेत्री। अन्ततः प्लेसमा गयो सर्भिस सर्ट लगातार असफल भएपछि प्लेसमेन्ट बल भन्दा पनि बुद्धिको खेल भन्ने बुझिन्छ हामी यहाँ भलिबल र माइन्ड गेमको रूपमा पनि हामी लिन सकिन्छ। र सर्भिसमा हुनेछ महाकाल गाउँपालिका खेलाडी सन्तोष दिवस। हिमाल सुनारीले स्पाइक सिग्नेचर स्पाइकको रूपमा पनि चिनिन्छ। फेरि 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 ओहो, अहिले अशोकलाई उठाइदिएका छन्। अशोकको सर्ट यहाँ नेट कट्न असफल भयो र अङ्क प्राप्त गरेको छ महाकाल गाउँपालिकाले। महाकाल गाउँपालिकाको अङ्क रहेको छ 9 अनि ललितपुर 16। निकै नै राम्रो अवसर पुगिसकेको छ ललितपुर। दिवस विष्णु छेत्री, कुनै जवाब छैन महाकाल गाउँपालिकाको विष्णुलाई। बिलियन निकै नै आकर्षक स्पाइक थियो त्यो र अङ्क प्राप्त गरेको छ अहिले महाकाल गाउँपालिका। आज चिरनको दिन छैन, रोमनको दिन छैन, मनोजको दिन छैन, समीरको दिन छैन, हामी कुरा गरिरहेका छौँ। आज सम्भवतः बाँकी नै छैन दिनको। अशोक श्रेष्ठ राम्रो स्पाइक थियो तर त्यहाँ बल कोर्टभन्दा बाहिर पुगेको छ र अङ्क प्राप्त गरेको छ फेरि पनि महाकाल गाउँपालिका। महाकाल गाउँपालिकाको अङ्क पुगेको छ 11 भने ललितपुर महानगरपालिका 17, 11 17। समीप सर्भिसमा छ। दिवस सन्तोष विक रेशम के गर्नेछन्? सिजनलाई खेलाइदिएका थिए त्यहाँ। दिवस अशोक अङ्क प्राप्त गरेको छ। फ्रन्ट कोर्टमा प्रवेश गरेका छन् यम छेत्री भने ब्याक कोर्टमा गएका छन् हिमाल सुनारी। राम्रो सर्भिस, रिसेप्सन राम्रो थियो त्यहाँ। त्यहाँ एन्टी भायोलेसन रहेको थियो। महानगरपालिकाले राम्रो प्लेसमेन्ट गर्न खोजेका थिए तर एन्टी भायोलेसनको कारणले गर्दाखेरि अङ्क गएको थियो ललितपुरलाई। कर्नर साइडमा रोमन बस्नेतको राम्रो स्पाइक रहेको थियो। म कुरा गरिरहेको छु, म भनिरहेको छु, हार्ट बडी सबै एभ्रिथिङ डिपेन्ड्स अन माइन्ड। माइन्डसेटले खेलिरहेको छ गेम। सर्भिस हिमाल सुनारी, समीपको फर्स्ट बल थियो, रिसेप्सन राम्रो रहन सकेन। राम्रो थियो रोमन बस्नेतको प्रहार अनि सन्तोष विक नेट कट्न सफल भयो र अङ्क प्राप्त गरेको छ। अङ्क प्राप्त गरेको छ महाकाल गाउँपालिकाले। महाकाल गाउँपालिकाको अङ्क 12 छ भने 20 रहेको छ ललितपुर। 12 र 20 अङ्क उपाय।
छेत्री आफ्नो बहादुरी देखाइरहेका थिए यहाँ र फेरि पनि कर्नरमा खेलाउन खोजेको सेटअप राम्रो रह्यो, क्राउडलाई साइलेन्स गराइदिएका थिए देव छेत्री। मनमोहन 3 सेकेन्ड बाँकी छ, तर पनि बल बाहिर आउनको लागि नकआउट गर्ने महानगरपालिकाले महाकाल गाउँपालिकाको अङ्क रहेको छ। तर बल आउट गोल बाहिर पुगेको थियो र अङ्क प्राप्त गरेको थियो महाकाल गाउँपालिका। महाकालको अङ्कमा कुरा गर्दाखेरि 14 छ भने ललितपुर महानगरपालिकाको 22, 14-22, केवल 3 अङ्कले पछाडि छ ललितपुर महानगरपालिका सेट पोइन्टबाट। र यो सट यस्तो थियो कि विपक्षी खेलाडीले मात्र होइन दर्शकले पनि बुझ्न। तर यहाँ अहिले आएर गल्ती गर्न पुगे। अङ्क कुरा गर्दाखेरि 23-15 छ, केवल 2 अङ्कले पछाडि छ विष्णु चेक अथवा प्रवीण जालनाबाट भन्न पनि फरक नपर्ला। रिभर्स र मात्र एक अङ्कले पछाडि प्रवीण जालनाबाट। हेरौँ हेरौँ what a match, what a performance, what a spike. राम्रो प्रहार थियो रोमनको। अशोक श्रेष्ठ राम्रो रिकभरी भयो त्यहाँ। रोमन बस्नेत राम्रो र समीर अन्तत अङ्क हासिल गरेको छ। फेरि पनि महाकाल गाउँपालिका। महाकाल गाउँपालिकाको अङ्क 16 छ भने ललितपुर महानगरपालिका 24, 16-24। विष्णु छेत्री फिनिस गर्न सक्थे त्यहाँ, तर होल्ड गर्न पुगे बल। हेरौँ कसले फिनिस गर्नेछ तेस्रो सेट।